थुप्रैजनाले मलाई जापानमा वर्किङ भिसामा जाँदाखेरि डिपेन्डेन्टमा लान मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। त्यसको साथै डिपेन्डेन्टमा जाँदाखेरि तपाईहरुलाई उताबाट डिपेन्डेन्टमा बोलाउँदाखेरि के कस्तो डकुमेन्टहरू तपाईहरुलाई आवश्यक पर्छ भनेर सोध्नु भएको थियो। त्यसैले धेरैजनाले सोध्नु भएकोले मैले यो भिडियोमा तपाईहरुलाई डिपेन्डेन्टमा जान पाउन सक्नुहुन्छ कि हुन्न, त्यसको साथै डिपेन्डेन्टमा जानको लागि के कस्तो तपाईहरुलाई डकुमेन्टहरू आवश्यक पर्छ, इम्पोर्टेन्ट डकुमेन्टहरूको बारेमा यो भिडियोको अन्तसम्म म तपाईहरुलाई बताउनेछु है। सबैभन्दा पहिला तपाईहरुले सोध्नु भएको प्रश्न थियो, जापानमा वर्किङ भिसामा जाँदा डिपेन्डेन्टमा लान मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको थियो है। त्यसमा वर्किङ भिसा पनि दुई तरिकाको हुन्छ, एउटा ट्रेनिङ भिसा हुन्छ, त्यसको साथै अर्को भनेको तपाईको यता एसएसडब्लु अन्तर्गत तपाईले तीनवटा क्याटेगोरी हुन्छ। स्किल पास गरेर तपाई जापान गएर काम गर्न सक्नुहुन्छ। अनि एसएसडब्लुमा चाहिँ तपाईहरुले अब डिपेन्डेन्टमा लान मिल्दैन, त्यस्तो कुनै पनि सूत्र छैन, लानको लागि कुनै नियम बनाएको छैन है। तर तपाईहरुले यदि यता ब्याचलर गर्नुभएको छ भने, ब्याचलर गर्नुभएको छ अनि एन4सम्मको तपाईहरुलाई अलिअलि खाइवा कन्भर्सेसन आउँछ भने तपाईहरुले त्यस्तो अवस्थामा ब्याचलर गरेकोहरूलाई चाहिँ आफ्नो डिपेन्डेन्टलाई पनि लान मिल्छ है। अब कुरा रह्यो स्टुडेन्टमा। स्टुडेन्टमा अस्ट्रेलिया जस्तो आफ्नो साथी, जीवन साथीलाई अथवा आफ्नो नानीहरूलाई सँगै लान त मिल्दैन, तर जापानमा चाहिँ कस्तो सिस्टम छ भने सँगै लान नमिले पनि तपाईहरुले गएर निहोङ्गो गएको सकेर त्यसपछि तपाईहरुले फेरि युनिभर्सिटी सक्नु भएर वर्किङमा जब चेन्ज गर्नुहुन्छ, कुनै कुनै कम्पनीले चाहिँ दिनलाई हिचकिचाउन सक्छ, तर म्याक्सिमम कम्पनीहरूले चाहिँ आफ्नो डिपेन्डेन्टमा ल्याउन चाहन्छु भन्दाखेरि दिन्छ है। त्यस्तो अवस्थामा तपाईँले कम्पनीबाट के के डकुमेन्ट चाहिन्छ भनेर कम्पनीबाट तपाईँले लिन सक्नुहुन्छ। जस्तै सबैभन्दा सुरुमा तपाईँ त्यहाँको स्टाफ हो भन्ने एउटा प्रुफ हुने एउटा पेपर लिनुपर्छ। त्यसपछि अर्को डकुमेन्ट भनेको तपाईँको सेलरी सिट, तपाईँ 3 महिनादेखिको 6 महिनासम्मको तपाईँको सेलरी सिट हुनुपर्छ। अनि तपाईँले त्यो सेलरी पाउँदाखेरि ट्याक्स तिरेको पनि त्यो पनि रिपोर्ट हुनुपर्छ। त्यसको साथै तपाईँहरूको म्यारिज सर्टिफिकेट पनि हुनुपर्छ। अनि म्यारिज सर्टिफिकेटको साथै तपाईँहरूको रिलेसनसिप सर्टिफिकेट पनि।